अन्तिम, मेमेले आफ्नो श्रीमतीको बिदाई, छोराछोरीहरूले आमाको बिदाई, इष्टमित्र भाइबन्धु आफ्नो माइतीले चेलीको बिदाई, यो हामी अन्तिम अवस्थामा आइपुगिसकेका छौँ। र श्रीमान श्रीमतीको बिचमा कहिलेकाहीँ खच्चो मसिनो हुन्छ, त्यो बेला कहिलेकाहीँ मन कोडेको छ भने मन नकोडिकन एकदम हाम्रो कुनै गल्ती हुनसक्छ, गल्ती छ भने क्षमा याचना गरिदिनु होला। अब हाम्रो बाटो एउटै हो, तपाईँ अगाडि जानुभयो, पछि त हामी आउनेछौँ। तपाईँले कहिले पनि मेरो श्रीमान छ, मेरो छोराछोरी छ, मेरो नातानातिनी छ, मेरो घर जग्गा छ, सम्पत्ति छ भनेर यतापट्टि चाहिँ तपाईँको मन नफर्काउनु होला। अब तपाईँ एक्लो भएर फापा चेन्सेलाई नछोडेर नुप्चो देवा चिमी सिंहम बुद्ध अमिताभको लोक धातुमा
खाना खानु त।
कुनै सुनलाई एकदम प्रार्थना गर्नुहोस् र हामी परिवारहरूलाई, इष्टमित्रहरूलाई चाहिँ तपाईँले आशीर्वाद दिनुहोस् है। तपाईँको मन कहिले पनि विचलित नहुनुहोस्। अब खुसी भएर देवा चिमी सिंहम जानुको लागि तत्पर बन्नुहोला भनेर तपाईँहरूले मनमा एकदम भक्ति गर्नुहोस्। छोराछोरीले पनि कहिलेकाहीँ आमालाई खच्चो मसिनो हुनसक्छ, कतै आमाको मन कतै उभा छ भने मन नदुख्नु होला, हामीलाई आशीर्वाद दिनुहोला। र तपाईँ चाहिँ एकदम देवा चिमी सिंहम पारङ्गत हुनुहोस्। हामी यो नै तपाईँलाई प्रार्थना गर्दछौँ भनेर प्रार्थना गर्नुहोला। माइतीले पनि चेलीलाई सोही मुताबिक प्रार्थना गर्नुहोला। र कहिलेकाहीँ माइतीमा चेलीले कतै भुल गल्ती गरेछ भने त्यो क्षमा याचना दिनुहोला। र जसरी हुन्छ मेरो चेली देवा चिमी सिंहम पार होस् भन्ने त्यो एकदम कामना गर्नुहोला। र हाम्रो यो अन्तिम बिन्दु हो, यसमा फापा चेन्सेलाई एकदम महिमा गर्नुहोला। फापा चेन्से बेगर हाम्रो कतै पनि बाटो छैन। त्यसले गर्दाखेरि हे फापा चेन्से, हामी तपाईँको शरणमा छौँ। जसरी हुन्छ हजुरले साथै दिनुभएर पालना गरिदिनु होला। हामी तपाईँलाई यही नै निवेदन चढाउँछौँ भनेर फापा चेन्से, गुरु रिम्पोछे, साङ्गे होमे, साङ्गे चुम्माले सबै साङ्गेहरूलाई प्रार्थना गर्नुहोला तपाईँ सबैले। र अब हामी पाठ अगाडि बढाउनेछौँ। ཁྱོད་རང་སངས་འཛོམས་པའི་ལན་དང་ལན་གྱི་དོན་ན་ཆུ་བའི་བླ་མ་དང་ཡི་དམ་ཏྲི་རོ་ཡེ་ལ་སོགས་ལ་མོས་གུས་གྱིས་ལ། མི་འཇིགས་ཀྱི་དབང་བསྐུར་དུ་གསོལ། སྡིག་པ་སྦྱང་དུ་གསོལ། ལམ་སྟོན་དུ་གསོལ། གནས་བར་དུ་གསོལ། མྱུར་དུ་སངས་རྒྱས་ཐོབ་ཏུ་གསོལ་སྙམ་པའི་ཕྱག་འཚལ་ཅིག། སྐྱབས་གསུམ་མཆི། སྐྱབས་གསུམ། དོན་དུ་བླ་མ་སངས་རྒྱས་རིན་པོ་ཆེ། བླ་མའི་དམ་ཆོས་རིན་པོ་ཆེ། བླ་མའི་དགེ་འདུན་རིན་པོ་ཆེ། བླ་མའི་དཀོན་མཆོག་གསུམ་ལ་སྐྱབས་སུ་མཆི། འཕགས་པ་སྤྱན་རས་གཟིགས་ལ་སྐྱབས་སུ་མཆི།
अब यो चाहिँ एउटा माइतीको नासो थियो। हामीले अन्तिममा चाहिँ तपाईँलाई यो नासो हामी फिर्ता गर्नेछौँ भनेको थियो। त्यही नै उहाँको नामबाट चाहिँ अब माइतीको हातमा जिम्मा दिनुहोस् र अब जे जति हामीले कुनै भुल गल्ती गरेका छौँ भने क्षमा याचना गर्नुहोला भनेर उहाँ माइतीको हातमा मिन्ने चढाएर जानुभयो। अब माइतीले चाहिँ अब यो मैले केही पनि जान्दिनँ र गुरु समक्ष म यो अर्पण गर्न चाहन्छु, कसरी हुन्छ मेरो चेलीको नामबाट पारङ्गत गरिदिनु होला भनेर यहाँनिर ल्याएर गाडिदिनु होला। ल, अब त्यो फुलहरू सबै ल्याएर चढाइदिनुहोस् तपाईँ सबैले। ल्याएर दिनु होला। फुल चाहिँ यहीँ, यहीँ चढाइदिनु, यहाँ, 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 यहाँ जम्मा गरिदिनु। अब आमालाई तिमीलाई होला। पारङ्गत होस् र उहाँ चाहिँ यो संसारको भवचक्रमा कतै पनि नरहोस् भनेर एकदमसँग सबैले भक्ति गरेर बस्नुहोला है। अब जब मिन्याङ नजलाएसम्म चाहिँ तपाईँहरू सबैले एउटै मन, एउटै विचार भावना गरिदियौँ भने उहाँको लागि ठुलो सहयोग पुग्नेछ। फेरि हामी यहाँ बत्ती चाहिँ समाउने गफ गरिरहने त्यसको कुनै पनि अर्थ रहँदैन है। ल, सो यो अन्तिम चरण छ ल।
ཨོ་ཚེ་ལས་འདས་པ་ཁྱོད་རང་སངས་འཛོམས་ལས་ལན་དང་ནང་གི་རང་ཁྱེད་རང་གི་རྣམ་པར་ཤེས་པ་ཨ་དཀར་པོ་དྲི་མ་མེད་པའི་ཚུལ་དུ་གྱུར་ནས་ཚ་ལ་ནི་ཟླ་བ་ལྔ་དང་བླ་མ་སྤྱན་རས་གཟིགས་ཐུགས་ཀར་ཐིམ་པས་རྒྱལ་བའི་སྲས་སུ་གྱུར་ནས་སངས་རྒྱས་ལ་དབང་བ།